ल है सबैजनालाई, सबैलाई जय मसीह।
चालु छ कि चालु रहेछ।
काम गर्छ।
चालु रहेछ। 2 घन्टा चालु राख्नु।
पानी छ भने एकछिन यहाँ दिनु है, नत्र सुकेर यहाँ मर्छु है। एकछिन पानी दिनु होला। अनि हामी भर्खरै हुम्लाबाट आएको, म हुम्ला लगभग 10 दिन जत्रै बस्यो। अनि हाम्रो 17 जना अमेरिकाबाट आएको थियो। अनि हेलिकप्टरमा यहाँ सुर्खेतदेखि हुम्ला गयौँ। हुम्लादेखि दुई दिन हिँड्यौँ। 2 दिनमा हामी गाउँमा नेप्का भनेको गाउँमा पुग्यौँ। नेप्का भनेको नेप्का यो नेपालमै थियो, कसैले थाहा छैन गरे। 10 वर्ष अघि नेपाल भनेको ठाउँ थाहा छैन कसैले, बल्ल भर्खर थाहा पायो नेपाल भनेको नेपालमै हो। अनि त्यो एकदम पछाडिको गाउँ हो है। अनि हाम्रो पाहुनाहरू भर्खर चाहिँ अमेरिकाबाट आएको, अब बाहिर नगएको मान्छेहरू थियो त्यहाँ। अनि अमेरिका उनीहरूको घर कस्तो छ भने एसी छ त्यहाँ, चिसो हुन्छ, तातो हुन्छ, अब जस्तो लाग्छ त्यस्तै, जस्तो मन लाग्छ त्यस्तै हुन्छ। पानी चाहिँ तातो हुन्छ, चिसो हुन्छ, जस्तो मन लाग्छ भने त्यही पानी खाने मिल्छ, त्यही पानी नुहाउने मिल्छ। दिनदिनै नुहाउने व्यक्तिहरू हुन्छन्। अनि उनीहरू चाहिँ नेप्का पुगेर अनि हुम्ला पुगेर उनीहरू अचम्म लाग्यो मान्छे देखेर है। त्यहाँको मान्छे अब नुहाउने त्यति पाउँदैनन्, उनीहरू अब कतैहरू धेरै गाह्रो काम गर्नुपर्ने छ। त्यो मात्रै होइन, त्यो नदी नुहाउने चाहिँ एकदम चिसो छ है, यो बेरीभन्दा चिसो, किनभने उनीहरू ट्याक्क त्यो हिमाल नजिकै हुन्छन्, त्यो हिउँ जस्तै छ है। त्यो एकछिनमा पानीभित्र बसेर यस्तो चिसो हुन्छ है, ज्वरो आउँछ। अनि त्यस कारण त उनीहरू धेरै नुहाउँदैनन्, उनीहरू काम बढी छ। तर हाम्रो पाहुनाहरू उनीहरू बुझेन यो मान्छेहरू किन नुहाउँदैनन्, उनीहरू सोच्दै थियो है, यो बच्चाहरू किन पढ्छ, किन सिकान गरेको जहिले पनि होइन। अनि उनीहरू बुझ्ने अप्ठ्यारो हुन्छ। अनि हामी 1-2 दिन बस्यौँ, अनि त्यो पाहुनाहरू सबै नुहाउने कोसिस गर्दै थियो। सासी जवानीहरू चाहिँ नुहाउने जान्थ्यो, अरू चाहिँ बुढोहरू अलिक त्यत्तिकै अलिकति पानी चपचप लगाएर मात्रै है। 2 दिनपछि चाहिँ अब त्यो सासीवाला ज्वरो चाहिँ भित्र गयो पानीमा, ज्वरो आउनु थाल्यो, अब बिरामी भयो, पड्काउने थाल्यो, ज्वरो आउने। अनि त्यो बुढोहरू चाहिँ अब कालो भयो, जस्तो गाउँको मान्छे त्यस्तै हो उनीहरू भयो। अनि ढुक्क माउनु पर्दैन है यो कुरा, ढुक्क माउनु पर्दैन। उनीहरू चाहिँ नेपाली जस्तै भयो पछि। सुरुमा चाहिँ पहिलो दिनमा बुझ्नै सकेन यो मान्छे किन यस्तो छ भने बुझ्नै सकेन। 2-3 दिनपछि ट्याक्क त्यो मान्छे जस्तै भयो है। जबसम्म हामीले अर्को मान्छेको जीवनमा है उनीहरू जस्तै जिउने हामीले कोसिस गर्दैनौँ, उनीहरूको समस्या हामीले बुझ्ने असम्भव छ। जबसम्म म तपाईँहरू जस्तै बस्दिनँ भने म तपाईँको समस्या बुझ्न सक्दिनँ। अनि आज येशू ख्रीष्टको बारेमा बताउन जान्छु है। येशू ख्रीष्टले स्वर्गबाट तल झर्नुभयो, यो संसारमा आउनुभयो अनि हामी जस्तै बस्नुभयो है, यो संसारमा बस्नुभयो। हामीले अर्को मान्छेको समस्या हामीले बुझ्न सक्दैनौँ जबसम्म उनीहरूको जीवनमा, उनीहरूको घरमा बसेर उनीहरूको काम गरेर हामीले त्यो गर्दैनौँ भने उनीहरूलाई हामी दया देखाउन सक्दैनौँ। सुरुमा त्यो अमेरिकाको मान्छे दया देखाउने गाह्रो लाग्यो, 10 दिनपछि चाहिँ सजिलो भयो। ओहो यो मान्छेको जीवन यस्तो कारण यस्तो हुन्छ भनेर उनीहरू बुझ्यो, उनीहरू दया देखाउने पायो है। येशू ख्रीष्ट त्यसरी हाम्रो लागि पनि यो संसारमा आउनु भएको। हामी हिब्रूको पुस्तकमा जाउँ। हिब्रूको पुस्तकमा 5:1 अनि 2 पद।
प्रत्येक प्रधान पुजारी मानिसहरू मध्येबाट छानिन्छ र मानिसहरूको पक्षमा पापको निम्ति परमेश्वरमा भेटी र बलिदानहरू चढाउन नियुक्त गरिन्छ। अजान र कुबाटोतिर लागेकाहरूसँग तिनले नम्रतासाथ व्यवहार गर्न सक्दछ, किनभने तिनी आफै पनि दुर्बलताले घेरिएको हुन्छ।
यो पदले हामीलाई के बताउँछ भने पुजारी मान्छेको लागि पुजारी मान्छे आउनु पर्यो। जस्तो परमेश्वर चाहिँ हाम्रो लागि पुजारी हुनुहुन्थ्यो भने हामीलाई गाह्रो हुन्थ्यो, किनभने परमेश्वर चाहिँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान हुनुहुन्छ। अनि उहाँले हाम्रो कमजोर बुझ्न सक्दैन, उहाँ कमजोर हुनुहुन्न है। मान्छेको लागि पुजारी चाहिँ मान्छे चाहियो, कमजोर मान्छेको लागि कमजोर मान्छे चाहिँ पुजारी चाहिन्छ, बिरामी मान्छेको लागि बिरामी मान्छे चाहिन्छ उपचार गर्नलाई। किनभने यो बिरामी मान्छे छ भने उहाँले दया साथले, नम्र साथले सेवा गर्न सकिन्छ। अनि बाइबलले के भन्छ कि पुजारी चाहिँ मान्छे हुनु पर्यो, किनभने पापी मान्छेलाई सहायता दिनलाई पापी मान्छे चाहिन्छ। तपाईँले डक्टर, तपाईँले याद गर्नुहोस् है, डक्टर भन्दा नर्सहरू है, मलाई चाहिँ त्यो सुई लगाउन साह्रै डर लाग्छ। मेरो बच्चा जस्तै हुन्छ, अस्ति मेरो बच्चाले सुई लगाउनु पर्यो भने भाग्यो है, आउनै माग्दैन, सुई दुख्छ है। अनि त्यो नर्सहरू कस्तो मुखमा हाने जस्तो सुई लगाएर पक्का हानिदिन्छ यस्तो है, अलिक बिस्तारै गर्नु हुन्थ्यो नि, हान्छन् है। यो नर्सहरू कस्तो छन् भने आफूले लगाउँदैन होला, कस्तो दुख्छ भने महसुस छैन है। मेरो विचारमा चाहिँ नर्सहरू आफैले लगाउनु पर्यो पहिले है, आफैले लगाओस् अनि पछि मलाई लगाउनुहोस्, कस्तो दुख्छ भने थाहा पाउनु पहिले होइन। तपाईँले याद गर्नु न, डक्टरले कहिले पनि बिरामी थिएन भने डक्टरलाई उपचार गर्ने कस्तो छ मान्छे है। आफूले रोग लाग्नु पर्यो सुरुमा, अनि पछि बल्ल उपचार गरिदियो भने अलिक दया राखिदियो होला है। त्यसरी चाहिँ येशू ख्रीष्टले यो संसारमा किन आउनु पर्यो भने मान्छेको लागि, मान्छे हाम्रो पापको लागि मर्नलाई मान्छे चाहिन्थ्यो है। हामीलाई बुझ्नेको लागि मान्छे चाहियो। अचम्मको कुरा है यो, एकदम अचम्मको कुरा, किनभने परमेश्वर सबै कुरा जान्नुहुन्छ, बुझ्नुहुन्छ, तर यो त कुरा चाहिँ उहाँले बुझ्नै सकेन। परमेश्वर यो संसारमा आउनु भएको थिएन भने हाम्रो दुःख उहाँले बुझ्न सक्थेन। अनि परमेश्वरको नम्रता कति छ, एकदम नम्र परमेश्वर हुनुहुन्छ। त्यत्रो शक्तिमान परमेश्वर यो संसारमा आउनुभयो, किन आउनुभयो? हामीलाई बुझ्नलाई, हामीलाई दया देखाउनलाई, हामीलाई माया गर्नलाई आउनु भएको थियो। त्यो चाहिँ यो त अचम्मको कुरा हो। हामीले हिब्रूको पुस्तकमा 2:9 पढ्नु।
तर हामी प्रभुलाई देख्दछौँ, उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनुभयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्।
येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनु परेको थियो है, स्वर्गदूत भन्दा तल, यो त मानिसको स्वरूपमा। अनि परमेश्वर येशू ख्रीष्टको वचनद्वारा यो संसारमा यो सृष्टि भएको है। येशू ख्रीष्टको शक्तिद्वारा चाहिँ स्वर्गदूत बनाउनु भयो, तर उहाँ चाहिँ स्वर्गदूत भन्दा तलको स्वरूपमा, यो त मानिसको स्वरूपमा आउनुभयो यो संसारमा। अचम्मको कुरा हो। यो संसारमा आएर उहाँ चाहिँ आफ्नै शक्ति चलाउनु भएको थिएन। येशू ख्रीष्ट यो संसारमा आएर उहाँ चाहिँ परमेश्वर भए पनि परमेश्वरको शक्ति चलाउनु भएन है। तपाईँलाई याद हुन्छ होला, उहाँ चाहिँ उजाडी स्थानमा जाने बेला 40 दिनसम्म उपवासमा बस्नु भएको थियो। 40 दिनसम्म उहाँ खाना खानु भएको थिएन। अनि उहाँलाई कस्तो भयो भने भोक लागेको थियो, कमजोर भएको थियो। सर्वशक्तिमान चाहिँ कमजोर भयो। उहाँलाई सजिलो साथले तिरी भरि जारी स्थानमा दगुँदै थिएन। कस्तो लाग्यो भने थकाइ भएको थियो, गाह्रो भएको थियो, पानी चाहिँ तिर्खा लागेको थियो, भोक लागेको थियो। सजिलो साथले गर्नु भएन 40 दिनको उपवास, गाह्रो भयो। सर्वशक्तिमानलाई गाह्रो भयो, अचानक भयो। किनभने आफ्नै शक्ति चलाउनु भएन। उहाँ चाहिँ मान्छेको स्वरूपमा आउनुभयो, मान्छेको शक्ति मात्रै थियो त्यो बेला। अनि शैतान आउनुभयो, अनि शैतानले के भन्नुभयो भने तपाईँ चाहिँ परमेश्वर हो, तपाईँ यो ढुङ्गालाई पारोटी बनाऊ। भोक लागेछ भने ढुङ्गालाई पारोटी बनाउन सक्छ नि। येशू ख्रीष्टले त्यो डुङ्गालाई पारोटी बनाउँथ्यो भने उहाँ चाहिँ आफ्नै शक्ति चलाउँथ्यो अनि मान्छे हुन्थेन, हामी जस्तै हुन्थेन, कमजोर हुन्थेन अनि हाम्रो लागि मर्न सक्थेन। बुझ्नुहुन्छ? परमेश्वर हाम्रो लागि मर्न सक्थेन, मान्छे चाहिँ मान्छेको लागि मर्नु पर्थ्यो। त्यस कारणले येशू ख्रीष्टले आफ्नै शक्ति चलाउन सकेन अनि उहाँले त्यो डुङ्गालाई रोटी बनाउनु भएन। त्यसकारण उहाँ यो त कमजोरको स्वरूपमा हामी जस्तै आउनु भएको यो संसारमा अनि हामी जस्तै कमजोर भयो, सर्वशक्तिमान कमजोर भएको थियो।
ठिकै हो।
उहाँ चाहिँ रोग लागेको थियो, सायद रोग लागेको थियो होला, टाउको दुख्थ्यो होला, पेट दुख्थ्यो होला, हामी जस्तै ग्यास्ट्रिक लाग्यो होला। अनि त्यस कारणले त्यो दुःख लाग्नेको कारणले हाम्रो दुःख चाहिँ बुझ्न सकिन्छ उहाँले। उहाँको आफ्नै आमा बुवाको अध्ययन गर्नु पर्यो, आफ्नै आमा बुवाको बोलेको कुरा येशू ख्रीष्टले माग्नु पर्यो। तपाईँले याद गर्नुहोस् न, सर्वज्ञानी परमेश्वर, सबै जानेको, उहाँले चाहिँ यो डुङ्गा बनाएको, संसार बनाएको, गाउँ बनाएको परमेश्वरले आफ्नै मम्मी ड्याडीलाई हज बन्नु परेको थियो, आफ्नै मम्मी ड्याडीको शिक्षा उहाँले माग्नु पर्थ्यो। त्यो बुझाइ उहाँसँग थिएन त्यो बेला। उहाँ चाहिँ आफ्नै आमा बुवाको आधार गर्नु परेको थियो। यस्तो खालको नम्र परमेश्वर छ हामीसँग। अनि उहाँ चाहिँ यो त गोठमा जन्मेको, यो संसारमा बनाएको परमेश्वर, यो संसारमा परमेश्वरलाई सम्हाल्न सक्दैन है। यो संसार भन्दा ठुलो छ, उहाँ गोठमा जन्मेको है। विचार गर्नुहोस्, यो कति नम्र हुन्छ मान्छे। यो त ठुलो नेता चाहिँ हाम्रो सहरमा आउँछ भने के गर्छौँ? ठुलो नेता आउँछ भने हामीले यो झन्डाहरू राख्छौँ है, धेरै मान्छे आउँछन्, झन्डा जताततै राखिदिन्छन्, अनि राम्रो होटेल एसीवाला कता राखिदिन्छन्, अनि उहाँले चाहिँ सबभन्दा राम्रो होटेलमा बस्छ। अनि सर्वशक्तिमान परमेश्वर आएर कहाँ जन्मियो? गोठमा। अचम्मको कुरा, परमेश्वर चाहिँ हामी जस्तै आउनु भएको थियो, हाम्रो पापको बिचमा आउनुभयो। यो त परमेश्वर, पवित्र परमेश्वर हुनुहुन्छ, कहिले पनि गल्ती नगरेको सोफा शुद्ध परमेश्वर हुनुहुन्छ। यस्तो पापीको मान्छेको बिचमा बस्नुभयो है। अनि उहाँ चाहिँ हुर्किँदै हुर्किँदै पनि पछि चाहिँ उहाँको सेवा कहाँ गर्थ्यो? यो पापीहरूको बिचमा उहाँ चाहिँ बस्नु भएको थियो है। यो व्यभिचारीहरू अनि यो कोरोटाउने छोरहरूसँग उहाँ बस्नु भएको थियो। उहाँले पनि चाहिँ जन जस्तै कुन तिनजना गुन्डाले चाहिँ पिट्ने कोसिस गर्यो होला, त्यस्तै सर्वशक्ति परमेश्वरलाई त्यस्तै खालको होच्याउनु परेको थियो। कस्तो गाह्रो भयो होला हामीले सोचौँ है। तर परमेश्वर हाम्रो दुःख बुझ्नेको लागि यो संसारमा त्यसरी आउनु परेको थियो। उहाँले आउनु भएको थिएन भने हाम्रो दुःख बुझ्न सकेन। जसरी म चाहिँ हुम्ला जान्दिनँ भने म हुम्लाको मान्छेको दुःख बुझ्न सक्दिनँ। म त्यहाँ गएर चाहिँ मेरो आफ्नै ठाउँमा बस्छु, आफ्नै खाना खान्छु भने उनीहरूको दुःख म बुझ्न सक्दिनँ। म यहाँ सुर्खेतमा होटेलमा बसेर एसीवाला कोठामा बस्छु भने तपाईँ कति गर्मी हुन्छ म थाहा पाउन सक्दिनँ। म तपाईँको घरमै बस्नुपर्छ, तपाईँको खाना खानुपर्छ, तपाईँको पानी पिउनुपर्छ। बल्ल चाहिँ हो यो मान्छेको जीवन यस्तै छ, थाहा पाउन सक्छु म। त्यसरी येशू ख्रीष्ट चाहिँ संसारमा म आएको मात्रै होइन कि गोदमा जन्मिनु पर्यो, अनि उहाँ चाहिँ पापीहरूसँगै जानु पर्यो, अनि उहाँ आफ्नै शक्ति चलाउने पाएन, किनभने आफ्नै शक्ति चलाउँथ्यो भने हाम्रो दुःख उहाँले बुझ्न सक्थेन है। जनलाई कति सजिलो हुन्थ्यो होला, तिनजना गुन्डा थियो भने उहाँ पढ्न सक्थ्यो भने ट्याङ गरेर अनि ठिक्क हुन्थ्यो होइन। तर उहाँ चाहिँ जनले हाम्रो दुःख त बुझ्न सक्थेन नि त्यो बेला, त्यत्रो शक्ति थियो भने। तर परमेश्वरले त्यस्तै गर्नुभएको थिएन है, आफ्नै शक्ति उहाँले चलाउनु भएको थिएन। उहाँले चाहिँ मर्नेको दुःख है, मान्छे मर्ने बेला उहाँले थाहा पाउनुपर्छ। उहाँ चाहिँ मान्छेले दोष लगाएको, मान्छेले थुकेको, मान्छेले उहाँले आरोप लगाएको पनि उहाँलाई लागेको थियो यो संसारमा बस्दै। हुनसक्छ छिमेकीहरू, उहाँलाई चाहिँ गाली गर्यो होला, के के गर्यो, तपाईँहरू जस्तैको समस्या उहाँले पनि पाउनु भएको थियो। हिब्रूको पुस्तकमा फेरि हेरौँ 4:15 पद।
किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो।
धन्यवाद। त्यति हो हाम्रो के अरे परम पुजारी, हाम्रो पुजारी येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हाम्रो दुःख बुझ्न सकिन्छ। आमेन। येशू ख्रीष्टले तपाईँको दुःख, प्रत्येक दुःख तपाईँको जे छ अहिले उहाँले बुझ्न सकिन्छ, किनभने उहाँ पनि परीक्षित भएको थियो अरे। अब परीक्षा छ भने उहाँको धेरै शक्ति थियो भने परीक्षा हुने हुन्थेन, उहाँ कमजोरको कारणले परीक्षा भएको थियो। उहाँ पनि हामी जस्तै परीक्षामा परेको थियो। उहाँले पनि त्यो छिमेकीले उहाँलाई गाली गर्ने बेला उहाँले पनि गाली दिने मन लागेको थियो, उहाँले पनि एक झापड लगाउने मन लागेको थियो, उहाँले पनि परीक्षामा पर्नु भएको थियो। तपाईँको भित्रको कुरा उहाँले थाहा छ किनभने उहाँलाई पनि लागेको थियो, तर उहाँले पाप गर्नु भएन है। तर पनि त्यो दुःख भएको थियो उहाँलाई हामीले एकदमै बुझ्नु पर्नेछ। जस्तो तपाईँले के छोड्ने मन लाग्छ भने उहाँलाई पनि छोड्ने मन लाग्थ्यो, तर गरेन। जस्तो तपाईँले चाहिँ गाली गर्ने मन लाग्छ उहाँले पनि गाली गर्ने मन लागेको थियो, तर गरेन। तर परीक्षित भएको थियो, कमजोर भएको थियो। त्यसकारणले हाम्रो कुरा उहाँले बुझ्न सकिन्छ। यो पद पढ्नुहोस् है, हिब्रूको पुस्तकमा 5:7 अनि 8 पद। हिब्रूको पुस्तकमा 5 अध्याय 7 अनि 8 पद।
येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चलाउनुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो, तापनि उहाँ आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो।
धन्यवाद। त्यति हो। सुन्नुभयो यो कुरा? येशू ख्रीष्ट यो शरीरमा हुँदै कराउँदै बस्नुभयो अरे, बिन्ती गर्दै बस्नुभयो। कोसँग बिन्ती गर्नुभयो, कोसँग कराएको? प्रार्थना गर्दै कराउनु भयो, मलाई बचाउनुहोस् परमेश्वर, मलाई पापबाट अलग गर्नुहोस् परमेश्वर, कराउनु पर्यो। हेर्नुहोस्, उहाँ चाहिँ शक्तिमान परमेश्वर हुनुहुन्थ्यो भने होइन, उहाँ त्यो आफ्नै शक्ति चलाउँथ्यो भने किन कराउनु पर्यो, किन प्रार्थना गर्नु पर्थ्यो? तर उहाँ परमेश्वरको स्वरूप उहाँ छोडिदिनु भएको थियो, उहाँको शक्ति यतातिर राख्नुभयो अनि हामी जस्तै कमजोर हुनेको कारणले कराउनु पर्यो। हेर्नुहोस्, रातभरि प्रार्थना गर्नुहुन्थ्यो, उपवासमा बस्नुहुन्थ्यो। उहाँ चाहिँ सर्वशक्तिमान को शक्ति थियो भने प्रार्थना पनि छैन्थेन है। अनि उपवासमा किन बस्ने? किनभने उहाँ पनि कमजोर हुन्थ्यो, परीक्षितमा बस्नु, यी त परीक्षामा पर्नु भएको थियो। अनि उहाँ चाहिँ परीक्षालाई जित्नेको लागि परमेश्वरको शक्ति चाहिन्थ्यो। अनि त्यसकारण कराउँदै बस्नु भएको थियो, प्रार्थना गर्दै बस्नु भएको थियो। त्यसकारणले तपाईँको दुःख उहाँले बुझ्न सकिन्छ। उहाँलाई सजिलो साथले जुनु भएको थिएन। कुनै मान्छेले के सोच्छन् भने येशू ख्रीष्ट चाहिँ परमेश्वरको कारणले यो संसारमा आएर पाप गर्नु भएन, सजिलो भयो। परमेश्वरले पाप नगर्ने चाहिँ सजिलो कुरा, सजिलो थिएन, गाह्रो कुरा थियो। उहाँको शरीरले तपाईँको शरीर जस्तै छ। तपाईँको शरीरले मगेको कुरा उहाँको शरीरले पनि मगेको हो। मेरो शरीरले जे माग्छ मैले दिने होइन, शरीरले मगेको कुरा दिन्छु भने पाप हुन्छ। हामी पहिले हेरेको येशू ख्रीष्टको शरीर पनि थियो अनि उहाँको शरीरले विभिन्न कुराहरू माग्थ्यो। अनि येशू ख्रीष्टले त्यो शरीरको कुरालाई इन्कार गर्नु पर्थ्यो, उहाँलाई सजिलो साथले इन्कार गर्ने हुन्, सजिलो साथले गर्न सक्दैन, गाह्रो भएको थियो उहाँलाई। अनि गाह्रो भएको कारणले उहाँ चाहिँ प्रार्थना गर्नु परेको थियो। अनि त्यो जस्तो तपाईँलाई गाह्रो भयो त्यसरी येशू ख्रीष्टलाई गाह्रो भएको थियो। त्यसकारण तपाईँको कुरा, तपाईँको दुःख उहाँले बुझ्न सकिन्छ। आमेन। बुझ्ने परमेश्वर हुनुहुन्छ, नम्र परमेश्वर हुनुहुन्छ। तपाईँको जस्तो परीक्षाहरू छ तपाईँको जीवनमा, त्यस्तै परीक्षा उहाँको जीवनमा पनि आएको थियो। अनि त्यस कारणले हाम्रो समस्या उहाँले बुझ्न सकिन्छ, हामीलाई दया देखाउन सकिन्छ। हामीले अझै तिनवटा पद है, एकदम छोटो, यस्तो गर्मी भएछ है, धेरै लामो म बोल्दिनँ, तिनवटा पद तपाईँलाई दिन्छु अझै। येशू ख्रीष्ट यो संसारमा आएर यस्तो परीक्षामा पर्नु भएको तपाईँको समस्या बुझ्नलाई अनि तपाईँको लागि मर्नलाई आउनु भएको थियो। यो कुराहरू थाहा पाउने के हुन्छ र? अब हिब्रूको पुस्तकमा 4:16 पढ्नुहोस्।
सुन्नुहोस् है। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
धन्यवाद। येशू ख्रीष्ट चाहिँ हाम्रो असल पुजारी हो, तपाईँको समस्या उहाँले बुझ्नुहुन्छ। त्यसकारण तपाईँ चाहिँ साहसी हुनुहोस्। तपाईँ उहाँको अगाडि आएर उहाँको दया तपाईँले पाउन सकिन्छ। तपाईँले पुरै विश्वास गर्नुहोस्। दया छ येशू ख्रीष्टमा, त्यो हामीले विश्वास गर्न सक्नुपर्ने है। कतै परमेश्वर त एकदम मैले गल्ती गरेको छु, कसरी मलाई क्षमा दिनुहुन्छ? तपाईँले नसोच्नुहोस्, परमेश्वरले मलाई क्षमा दिनुहुन्छ। तपाईँले एकदम विश्वास साथले जान सकिन्छ, किनभने येशू ख्रीष्टले तपाईँको समस्या बुझ्नु भएको छ। कहिले पनि बोल्नुहुन्न परमेश्वरले, तँलाई चाहिँ जा, तँलाई चाहिँ क्षमा पाउन सकिँदैन, जा, कहिले पनि बोल्नुहुन्न। जहिले पनि चाहिँ हुन्छ क्षमा दिन्छु बोल्नुहुन्छ परमेश्वर। तर तपाईँ साहसी साथले आउनु पर्ने उहाँको अगाडि। फेरि हिब्रूको पुस्तकमा 7:25 पद पढ्नुहोस्।
फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। सदैव भने सधैँ है। तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ।
धन्यवाद। येशू ख्रीष्टले तपाईँलाई जोलाई चाहिँ उद्धार दिन सकिन्छ। आमेन।
आमेन।
जोलाई तपाईँले जेसुकै गर्नुभएछ तपाईँलाई उद्धार दिन सकिन्छ, किनभने उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, तपाईँको लागि प्रार्थना गर्दैछ। यहाँ लेखेको छ, तपाईँको लागि प्रार्थना गर्दैछ। उहाँ यो संसारमा बसेर रातभरि नसुतेर आफ्नै लागि प्रार्थना गर्दैछु अरे, कराउँदै परमेश्वर मलाई बचाउनुहोस्, मलाई शक्ति दिनुहोस्, म चाहिँ पाप गर्छु भन्ने समस्या हुन्छ, मलाई बचाउनुहोस् प्रार्थना गर्दै गर्छु यो संसारमा हुँदै। अहिले स्वर्गमा हुनुहुन्छ अनि कसको लागि प्रार्थना गर्नुहुन्छ? हाम्रो लागि, तपाईँको लागि प्रार्थना गर्दैछ। त्यसकारण तपाईँ साहसी हुनुहोस्। परमेश्वर येशू ख्रीष्ट चाहिँ तपाईँको लागि अहिले प्रार्थना गर्दैछ। परमेश्वरको प्रार्थना लाग्दैन र? लाग्छ नि। तपाईँले यसलाई सोच्नुहोस्, कतै म चाहिँ पापमै फसेको छु, फेरि मेरो जीवनको काम छैन, तपाईँ चाहिँ त्यो नसोच्नुहोस्। तपाईँले सोच्नुहोस् कि येशू ख्रीष्ट मेरो लागि अहिले प्रार्थना गर्नुहोस्, यो पापलाई जसरी पनि जितिदिन्छु। तपाईँ साहसी हुनुहोस्, किनभने परमेश्वर अहिले स्वर्गमा हुनुहुन्छ, तपाईँको लागि प्रार्थना गर्दैछ। रोमीको पुस्तकमा 8:32 पद हामीले पढौँ।
जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र?
हामी किन साहसी हुनुपर्छ? पहिलो कुरा किन साहसी हुनुपर्छ भने किनभने येशू ख्रीष्ट हाम्रो समस्या बुझ्नुहुन्छ। दोस्रो कुरा चाहिँ किन साहसी हुनुपर्छ भने येशू ख्रीष्ट हाम्रो समस्या मात्रै बुझेको होइन कि हाम्रो समस्याको लागि प्रार्थना गर्दैछ।
अनि उहाँको प्रार्थना लाग्छ। त्यसकारण तपाईको समस्याको माथि विजय पाउन सकिन्छ। तपाईले विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् कि येशू ख्रीष्ट अहिले तपाईलाई सहायता दिन जानुहुन्छ। अनि यो रोमी 8:32 के लेखेको छ भने परमेश्वरले आफ्नै छोरा तपाईको लागि दियो भने तपाईले आवश्यकता र जुटाउनुहुन्न र? यो त प्रश्न दिन्छ हामीलाई। आफ्नै छोरासम्म उहाँले तपाईको लागि दियो भने तपाईलाई शक्ति दिँदैन त? जिउने शक्ति, छैने शक्ति, तपाईलाई दया देखाउन न त्यत्रो दया देखाइसकेछ भने तपाईले विश्वास गर्नुहोस् न, यत्रो प्रेम छ येशू ख्रीष्टसँग,
शीतल कस्तो हुन्थ्यो।
यत्रो दया छ, अनि तपाईले जे चाहिन्छ उहाँ तयार छ दिने। यो पदले बोलेको छ। हाम्रो छोरा आनन्द है, बिहान बिहान उठेर किचनमा आउँछ है। म बिहान बिहान उठेर नास्ता पकाउँछु यो नानीलाई स्कुलमा पठाउनलाई। अनि छोरा कस्तो छ भने बिहान म जे पकाउँछु त्यो मलाई दिनुहोस् भन्छ है। कहिले मलाई झ्याउ लाग्छ है, बिहान बिहान म उसलाई नास्ता दिन्छु, अझै मगाउनु पर्ने मलाई झ्याउ लाग्छ। बिहान बिहान कति वर्ष भयो अब दिएछु, किन मगाउँछ आनन्द, चुप बस भन्छु, म दिइहाल्छु नि, त तिम्रो लागि बनाएको। तर बिहान बिहान आएर चाहिँ म पकाउँदैछु, मलाई दिनु न, मलाई दिनु न, मलाई नदिने जस्तै छ है। शङ्का लाग्यो कि म माग्दिनँ भने मेरो बाबाले दिँदैन सोचेको कि के सोच्यो। अब मेरो नानीहरू आउँछ कहिले पनि माग्दैन, थाहा छ त फट्ट बुवाले दिन्छ, यो पुरै विश्वास छ। अनि कहिले पनि माग्दैन, मैले बनाएको चिजलाई ल त्यो दिनुहोस् मलाई कहिले पनि बोल्दैन, उनी थाहा छ म दिन्छु। आनन्दलाई बिहान बिहान दिनु है दिनु मलाई भन्छ, मलाई नछुट्नु है फेरि। हामी कतिजना चाहिँ त्यस्तै हुन्छ, परमेश्वरले हामीलाई दिन्छको शङ्का लाग्छ। तपाईँले शङ्का नलाग्नुहोस्, आफ्नै छोरा दिइसकेछ भने अरू नदिने र दिइहाल्छ, हेर्नुहोस्, दिइहाल्छ, जे चाहिन्छ दिनुहुन्छ उहाँले। तपाईँको दुःख पुरै बुझेको छ अनि उहाँले दिने तयार हुनुहुन्छ। अनि तपाईँ त्यस कारणले हिब्रूको पुस्तकमा 4:16 लेखेको जस्तै तपाईँ साहसी साथले उहाँको अगाडि उभिन सकिन्छ। तपाईँले माग्नै पनि पर्दैन हात तपाउँदै भयो त, किनभने दिने तयार हुनुहुन्छ, आफ्नै छोरा दिइसकेछ भने। अनि तपाईँ आज हुनसक्छ कि पुरानो व्यवहार अझै छ है, यो पापको बारेमा अझै तपाईँको जीवनमा छ, अझै हुनसक्छ रक्सी खानुहुन्छ होला, हुनसक्छ अझै चाहिँ गाली गर्नुहुन्छ होला, हुनसक्छ तपाईँको मुखबाट तितो तितो मात्रै आउँछ है। याकुबको पुस्तकमा लेखेको छ नि, यो त मनबाट चाहिँ मिठो अनि तितो चाहिँ नआउनु पर्यो अरे, अझै चाहिँ तितो तितो मात्रै आएको छ। त्यस्तै छ भने अझै चाहिँ रक्सी खाउँ खाउँ जस्तै लागेछ भने तपाईँले चिन्ता नगर्नु, हेर्नुहोस्, चिन्ता नगर्नुहोस्। परमेश्वरले आफ्नै छोरा दिनुभयो भने त्यो पापलाई पनि निकाल्न सकिन्छ, सजिलो साथले तपाईँलाई शक्ति दिन सकिन्छ। तपाईँ चाहिँ निराशमा नपर्नुहोस्, तपाईँले पछाडि नपर्नुहोस्, तपाईँ चाहिँ परमेश्वरको अगाडि उभिएर तपाईँ ताउनुहोस् कि परमेश्वर मलाई जसरी पनि माया गर्नुहुन्छ। आमेन। जसरी पनि माया गर्नुहुन्छ, मेरो पापलाई उहाँले बुझ्नुहुन्छ, बुझ्नुहुन्छ उहाँले। तपाईँको रक्सी खाने इच्छा चाहिँ उहाँले बुझ्नुहुन्छ। उहाँलाई पनि त्यस्तै खालको समस्याहरू थियो उहाँको जीवनमा, उहाँले खाएन होला, तर उहाँले बुझ्नुहुन्छ। तपाईँले चिन्ता नगर्नुहोस्, माया गर्नुहुन्छ तपाईँले। अनि त्यो माया मात्रै होइन कि तपाईँले आवश्यकता पनि दिने तयार हुनुहुन्छ। त्यसकारण तपाईँ मेरो छोरा जस्तै होइन कि शङ्का लागेर तपाईँ परमेश्वरको अगाडि नउब्रिनुहोस्, तपाईँ चाहिँ खुसी साथ आएर उहाँको अगाडि उब्रिनुहोस्। परमेश्वर मलाई फेरि क्षमा दिनुहोस्, तपाईँले बोल्नुहोस्, दिन्छ। अनि मलाई शक्ति दिनुहोस् भन्नुहोस्, अनि शक्ति दिइहाल्छ। जे चाहिन्छ दिनुहुन्छ उहाँले। आमेन।
आमेन।
तपाईँले सम्झनुहोस् यो कुरा, येशू ख्रीष्ट यो संसारमा जिउँदै गाह्रो भएको थियो, सजिलो भएको थिएन। जस्तो तपाईँलाई गाह्रो हुन्छ त्यसरी उहाँलाई गाह्रो भयो। उहाँ चाहिँ पापलाई कसरी जित्नुभयो?
आफ्नै शक्तिले होइन, आफ्नै शक्तिले पापलाई जित्नु भएको थियो भने उहाँ परमेश्वर हुनुहुन्थ्यो, मान्छे हुन्थेन अनि उदाहरण पनि हुन्थेन। तर येशू ख्रीष्ट हाम्रो उदाहरण हुनुहुन्छ। उहाँले के भन्नुभयो भने म जस्तै गरेको तपाईँले गर्नुहोस् भन्नुभयो। म चाहिँ यो त उदाहरण हो। उहाँ चाहिँ आफ्नै शक्ति चलाउनु भएको थियो भने हाम्रो उदाहरण हुँदैन थिएन। हामी कसरी गर्ने उहाँको कुरा? हामी परमेश्वर होइन छैन, तर परमेश्वर चाहिँ आफ्नै शक्ति छोडेर आउनुभयो संसारमा अनि आफ्नै बुवाको शक्ति माग्नुभयो, प्रार्थना गरेर रातभरि चाहिँ माग्नुभयो, परमेश्वर मलाई शक्ति चाहिन्छ भोलि म उठ्ने बित्तिकै तपाईँको शक्ति चाहिन्छ, म चाहिँ यो झुनु पर्ने, पापलाई छोड्नु पर्ने है। अनि परमेश्वरको शक्तिमा उहाँ जिउनु भएको, जसरी हामी चाहिँ पनि परमेश्वरको शक्तिमा जिउनु पर्नेछ। अनि परमेश्वरको शक्ति उहाँले दिने तयार हुनुहुन्छ भने है। हुन्छ, हामी प्रार्थना गरौँ। अनि अन्तिम परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किन तपाईँ यो त बुझ्ने परमेश्वर हुनुहुन्छ। हाम्रो समस्या तपाईँले बुझ्ने आउनुभयो, हामी जस्तै बस्नुभयो अनि हाम्रो वरिपरिको हामी समस्यामा परेको कुराहरू तपाईँ पनि समस्यामा पर्नुभयो अनि हामीलाई चाहिँ जज गर्ने होइन, तर हामीलाई तपाईँले दया गर्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद दिन्छु परमेश्वर, हामीलाई प्रत्येकजनालाई सहायता दिनुहोस्, तपाईँको प्रेममा विश्वास गर्ने, तपाईँको शक्तिमा विश्वास गर्ने सहायता दिनुहोस् म प्रार्थना गर्छु। अनि प्रत्येकजनालाई यो दिनमा विश्वासमा भरिदिनुहोस्। अनि हाम्रो चाहिँ पापबाट, हाम्रो पापको हृदयबाट, हाम्रो चाहिँ व्यवहारबाट तपाईँले हामीलाई छुटकारा दिनुहोस्। अनि धन्यवाद तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको क्षमाको लागि। हामी यो बिन्ती गर्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। सो जय मसीह।